म मेघा बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु।
ल जोरदार ताली यो आज यो हजुरहरूको युनिटबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको तिम्रोमा
तपाईँले उहाँको लागि थोरै जति सक्नु भएको थियो त्यो सहयोग गरिदिनु भएको छ।
अनि उहाँहरूले केही एउटा सानो एक्टिङको लागि भए पनि अफर गर्नुभयो होइन, आफ्नो कला देखाउनलाई यहाँसम्म पुऱ्याइदिनु भयो। उहाँ सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु।
एकदमै बिहान बिहान रक्सी खाएर मान्छे हिँडिराखेको छ, तपाईँ पछाडि बसेर हिस्सा हाँसिराख्नु भएको छ। के हो सर तपाईँको गाउँमा त्यो त अति भएन र?
मलाई यस्तो भयो, म अलिक डर पनि लाग्छ।
जड्या हो क्या? बिहान बिहान धोतेर आउनु भएको छ?
आएन, म अलिकति यस्तो भयो, अलिक बुढो पनि भएको छु, त्यही भएर अलि टाढो पनि अब आउनु पर्ने। त्यही भएर सबैजना साथीहरू देखेपछि मलाई अलिक डर डर पनि लाग्छ। यस्तो भएपछि अलिक म लास्टै हुन्छ क्या।
अलिकति हुन्छ नि, आफ्नो इज्जतको पनि ख्याल राख्नुपर्छ होइन। यतातिर प्रहरीको ड्रेसमा पनि साथीहरू हुनुहुन्छ, उहाँ त्यो हल्लालाई फलो गर्दै यहाँसम्म पुग्नु भएको हो कि?
मेघा घिमिरेजी, तपाईँ कलाकारको रूपमा यो हल्ला चल्यो युनिटमा आइदिनु भएको हुँदा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ निच्च परेर।
सुरुमा त डर लागिहाल्छ होइन, रमाइलो पनि भइरहेछ अनि हल्का डर पनि लागिरहेछ।
साथमा मेघा बहिनी पनि हुनुहुन्छ। मेघा घिमिरे लामो समयपछि मिडियामा आउनुभएको छ। के छ उहाँको पछिल्लो अवस्था, त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ।
कलाकारितामा पनि उहाँको थोरै इन्ट्रेस्ट छ भन्ने बुझियो, त्यस कारणले उहाँलाई पनि समेटौँ न त। हाम्रो कमेडी नै हो, हास्य श्रृङ्खला हो। समसामयिक विषयमा एउटा पीडित चेलीलाई समेटेर हामीले पनि केही सान्त्वना अथवा एकैछिनको लागि भने पनि केही खुसी दिन सक्छौँ कि, हँसाउन सक्छौँ कि भन्ने उद्देश्यले नै। होइन है जिरे, तँलाई कसले भन्यो एमसिसी ल्याएर फट्याइ गर्यो भनेर? एमसिसी भने देशकै भलाइको लागि ल्याएको हो, बुझ्यस् तैँले? जान्नु बुझ्नु केही छैन, खालि फटाफटा भनेको छ।
होइन होइन, म त्यस्तो हुँदैन, रक्सी झन् झन् नजिक बस्नु मन लाग्छ क्या।
त्यस्तो हुँदैन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हल्ला चलेछ, हल्ला चलेछ, हल्ला चलेछ, हल्ला चलेछ भन्ने बित्तिकै कसको हल्ला चल्यो, के को हल्ला चल्यो र कस्तो खालको हल्ला चल्दैछ भन्ने विषयमा पनि हामी आज प्रस्तुत हुनेछौँ। हल्ला विभिन्न किसिमका चल्छन्, राम्रा पनि चल्छन्, नराम्रा पनि चल्छन्। मेरो साथमा आज मेघा घिमिरे हुनुहुन्छ भनेपछि उहाँको बारेमा पनि केही सानतिना हल्ला चलेकै हुन् त। पछाडि ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने धेरै मान्छे हल्ला सुनेर पनि आउनुभएको हो कि त। यतातिर प्रहरीको ड्रेसमा पनि साथीहरू हुनुहुन्छ, उहाँ त्यो हल्लालाई फलो गर्दै यहाँसम्म पुग्नु भएको हो कि? विभिन्न कुराहरू रहनेछन्। आज हल्ला चलेछको सुटिङ युनिटसँग हामी बसेर कुराकानी गर्दैछौँ। साथमा मेघा बहिनी पनि हुनुहुन्छ। मेघा घिमिरे लामो समयपछि मिडियामा आउनुभएको छ। के छ उहाँको पछिल्लो अवस्था, त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। आज हल्ला चलेछको यो टिमसम्म उहाँ कसरी आइपुग्नुभयो, के को लागि आइपुग्नुभयो? प्रहरी साथीहरू पनि पछाडि पछाडि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, जवान पनि हुनुहुन्छ, वृद्ध पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ भने आजको एपिसोड एकदमै रमाइलो, एकदमै फरक किसिमको हुनेछ। मेरो साथमा मेघासँगै हल्ला चलेछको सुटिङ युनिट सबैजना हुनुहुन्छ। म सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्छु। स्वागत छ सम्पूर्णलाई।
हजुर, हस्, धन्यवाद यहाँहरूलाई पनि।
नमस्कार।
हल्ला चल्यो यो चाहिँ समाजमा अहिले घटिरहेका हाम्रा वरपर सामाजिक घटनाहरू जस्ताको तस्तै, जस्तो अब समाजमा राजनीतिक रूपमा कुनै घटनाहरू घटिराखेका छन्, सामाजिक घटनाहरू हुन्छन्, सामाजिक विषयवस्तुका घटनाहरू हुन्छन्, ती सबै जस्ताको तस्तै समेटेर हामीले चाहिँ समाजमा हल्लाको रूपमा एउटा म्यासेज दिने हिसाबले हल्ला चलेछ भन्ने सिरियल सुरु गरे हो। यो सिरियल चाहिँ हामीले अब मेगा टेलिभिजनबाट प्रसारण गर्ने गरेका छौँ र युट्युब च्यानल शिवालय टिभीबाट पनि आउँछ। वास्तवमा यो सिरियलको के छ भने समसामयिक विषय, जस्तो समाजमा घटिरहेका यथार्थपरक सत्य घटनाहरूलाई हास्य व्यङ्ग्यको रूपमा प्रस्तुत गर्ने हो।
एकदमै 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 राम्रो। मेघा घिमिरेजीलाई मैले सोध्न चाहेँ, अब तपाईँलाई पनि कलाकारिता क्षेत्रमा अलिकति इन्ट्रेस्ट भएको मान्छे, आज यो हल्ला चलेछ एउटा सुटिङ युनिटमा हुनुहुन्छ, सँगै एउटा खेल्ने अवसर पनि पाउनुभयो, सुरुमा कस्तो अनुभूति गर्दै हुनुहुन्छ थोरै भन्न सक्नुहुन्छ, चाहनुहुन्छ?
सुरुमा त डर लागिहाल्छ होइन, रमाइलो पनि भइरहेछ अनि हल्का डर पनि लागिरहेछ।
हल्का डर, हल्का रमाइलो, हल्का सबै ठिक छ भनेपछि कस्तो रह्यो आजको अनुभव चाहिँ, कस्तो भयो हजुरको लागि?
हजुर। राम्रो।
राम्रो। के थियो हजुरको पात्र, केही भन्न, भूमिका केही थियो भन्न मिल्छ भने?
यसै गाउँ घुम्न आउने होइन, अनि यहाँ सबैजनाले स्वागत गर्ने हो, यस्तै छ।
भनेपछि अब आजको दिन लागि मात्रै तपाईँ यहाँ उपस्थित हो कि फेरि फेरि तपाईँको रोलहरू छ या छैन त्यो पनि भन्न सक्नुहुन्छ?
आजलाई मात्र हो।
आजलाई मात्रै एउटा गेस्टको रूपमा आउनु भएको थियो।
हजुर।
आज गेस्टको रूपमा आउनुभयो, एउटा सिरियलमा खेल्ने आफ्नो एउटा सानो प्रतिभा देखाउने एउटा ठाउँ पाउनु भएको छ होइन, त्यसमा त खुसी हुनुहुन्छ।
हजुर,
सँगसँगै यति धेरै साथीभाइहरूलाई, विभिन्न किसिमको साथीभाइहरू भेट्नुभयो, उहाँहरूलाई भेटेर चाहिँ कति खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
हजुर,
सबभन्दा बढी कसले हँसायो तपाईँलाई आज?
सबैजनाले।
सबैजनाले हँसायो।
हजुर।
एकजनालाई भन्दाखेरि कसैले बढी हँसाएको पनि हुनसक्छ कि?
होइन होइन, इक्वल।
इक्वेल।
हजुर।
अनि अब सबै सरहरूलाई सोधेँ, कसले भन्न चाहनुहुन्छ, प्रतिनिधित्व गरेर भनिदिनु होला। उहाँलाई भेटिसकेपछि आज कस्तो फिल गर्दै हुनुहुन्छ? आज आउनुभयो, सायदै उहाँ पनि एउटा हिजोको दिनमा सबैले आज सहयोगको कारण उहाँको हात पनि लागिसकेको छ होइन। यो दिनमा आइसक्दाखेरि सबै कुराहरू थाहा पाइसक्नु भएको पनि होला, तर आज प्रत्यक्ष रूपमा भेट्दाखेरि, कुराकानी गर्दाखेरि उहाँबाट केही सिक्ने मौका पनि पाउनुभयो होला। कसले भन्न सक्नुहुन्छ? एकजनाले कस्तो लाग्यो भनेर भनिदिनु।
जेठाले भन्नु।
होइन, हाम्रो अब छोरी समानकै हाम्रो नानी हुनुहुन्छ र उहाँलाई भेटेर आज चाहिँ नि जुन हामीले युट्युबमा यताउता चाहिँ नि बाहिर बाहिर चाहिँ नि हल्ला सुनियो, तर आज हाम्रो हल्लामा आएर चाहिँ नि उहाँले प्रत्यक्ष हाम्रो अगाडि चाहिँ नि उपस्थित भएर हाम्रो कार्यक्रमलाई चाहिँ नि एउटा हौसला दिनुभएको छ।
हजुर। हजुर,
त्यसमा चाहिँ नि हामी सबै टिम खुसी नै छौँ।
सबैजना खुसी हुनुहुन्छ। यतातिर रामाराम लेखेर पण्डितको एउटा ऊ लगाएर बस्नु भएको छ। हजुरलाई हेर्दाखेरि पनि अलिकति मलाई हजुरको प्रतिभा हाम्रो दर्शकहरूलाई पनि देखाउन मन लाग्यो। केही सानो एउटा डायलग तपाईँको यो सिरियलमा चाहिँ भएको डायलग सुनाउन चाहनुहुन्छ भने?
हस्, धन्यवाद। सबै दर्शकवृन्दहरूलाई हल्ला चल्यो युनिटको तर्फबाट र यो पण्डितको रोल गरिरहेको म हरिशरण गिरीको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आज यो एउटा पवित्र र पावन अवसर बन्न गएको छ, मैले महसुस त्यो गरिरहेको छु र हाम्रो युनिटले पनि त्यही महसुस गरिरहेको छ। किनभने मेघा घिमिरे एकजना त्यस्ता चेली हुनुहुन्छ जसका बारेमा यहाँहरूले युट्युब च्यानलहरूबाट धेरै कुराहरू थाहा पाइसक्नु भएको छ र उहाँलाई हामीले यो टिममा, हाम्रो यो युनिटमा र हाम्रो यो हल्ला चल्यो टिमभित्र एउटा कलाकारको रूपमा उहाँलाई उपस्थित गराउनु पाउँदा र उहाँ आइदिनु भएकोमा उहाँलाई सबभन्दा पहिला हार्दिक धन्यवाद र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिला मेघा घिमिरेजी, तपाईँ कलाकारको रूपमा यो हल्ला चल्यो युनिटमा आइदिनु भएको हुँदा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ निच्च परेर।
Thank you.
Thank you.
एकदमै इच्छा परेर सबै भनिदिनु होला।
यो यथेको चाहिँ निच्च परेर।
अब यो पनि भन्नु होला भाइ, उहाँले कति टेक लिनु होला आज?
मेघाले।
होइन, यस्तो हो, उहाँको सर्ट भइसकेको छैन है।
ए बाँकी छ।
ए
पछि हामी चाहिँ यो ब्रेक पछि उहाँको टेक लिने, सर्ट लिने भनेर तयारी गर्दैथ्यौँ। अब माथितिर हामी अरू टेक लिँदाखेरि टाइम लियो धेरै होइन। अब चाहिँ उहाँको सिनहरू हुन्छ।
जस्तो अब मैले अलिकति सोध्न चाहेँ है, हजुर डाइरेक्टर हुनुहुन्छ, जस्तो मेघा घिमिरे उहाँ अब एक खालको पीडित हुनुहुन्थ्यो हिजोको दिनमा, आज उहाँको भइसकेको छ होइन, धेरै सहयोग पनि उठाएको छ।
हजुर,
जस्तो उहाँलाई अब तपाईँले यो सिरियलमा समेट्नुको मेन उद्देश्य चाहिँ कस्तो थियो, के थियो?
यस्तो मेघा घिमिरे, अब म पनि दीपक घिमिरे, मेरो चेली नै हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ, छोरी हुनुहुन्छ है। हामी हल्ला चल्यो सुरु भइसकेपछि हामी धेरै अगाडि गइसकेका छैनौँ, भर्खर 4-5 एपिसोड भयो हाम्रो होइन। हामी अगाडि बढ्ने क्रममै छौँ। मेघा एक किसिमले अब भाइरल भइसक्नु भएको छ होइन। उहाँ पीडित हो, अहिले जुन अलिकति राहत मिलेको छ उहाँलाई, हात लगाउने काम भएको छ। अब त्यसमा उहाँका अरू पनि थुप्रै समस्याहरू हुन्छन्, त्यो समस्याहरूमा हामी पनि थोरै सहयोगी बनेर उहाँलाई चाहिँ अगाडि बढ्ने क्रममा हामीले केही सहयोग गर्न सक्छौँ कि भनेर त्यो पनि हाम्रो एउटा उद्देश्य हो। अर्को उद्देश्य कलाकारितामा पनि उहाँको थोरै इन्ट्रेस्ट छ भन्ने बुझियो, त्यस कारणले उहाँलाई पनि समेटौँ न त, हाम्रो कमेडी नै हो, हास्य श्रृङ्खला हो। समसामयिक विषयमा एउटा पीडित चेलीलाई समेटेर हामीले पनि केही सान्त्वना अथवा एकैछिनको लागि भने पनि केही खुसी दिन सक्छौँ कि, हँसाउन सक्छौँ कि भन्ने उद्देश्यले नै उहाँलाई समेटिएको हो।
हजुर, जस्तै एउटा कुरा सोध्न चाहेँ, तपाईँले अब मेघालाई स्क्रिप्ट दिनुभयो होला, स्क्रिप्ट पढ्नुभयो मेघा?
पढाएको छ।
थोरै के डायलगहरू भनिदिनु न, जुन चाहिँ तपाईँ गर्नेवाला हुनुहुन्छ, अब जुन चाहिँ तपाईँलाई दिनुभएको स्क्रिप्ट मध्येको एउटा केही स्पेसल मन परेको तपाईँलाई।
है।
सम्झिनै गाह्रो हो क्या।
होइन, त्यस्तो अब उहाँले त्यस्तो याद गर्नु भएको छैन होला, स्क्रिप्ट त सरसर्ती हेर्नुभयो होइन, डायलगै याद गर्नु भएको छैन, संवादै। अब सुटिङ भइसकेपछि भएदेखि केही संवादहरू याद हुन्थ्यो होला होइन। संवादहरू सामान्य एउटा पर्यटकको रूपमा, आन्तरिक पर्यटकको रूपमा उहाँ गाउँ घुम्न आउने एउटा क्यारेक्टर हो उहाँको। त्यो गाउँ घुम्न आउने क्यारेक्टरमा यो हल्ला चल्यो युनिटभित्रका विभिन्न क्यारेक्टरहरूसँग उहाँको जम्काभेट हुन्छ होइन। त्यो जम्काभेट हुने क्रममा अब कतिले मिसबिहेभहरू गर्छन्, कतिले चिनेर राम्रो व्यवहार गर्लान् होइन, कतिले नचिनिकन अब धेरै खालका क्यारेक्टरहरू हुन्छ नि त गाउँमा। कोही अब फटा क्यारेक्टर होला, फटासँग भेट हुँदाखेरि त फट्टै गर्छ, कोही जड्यासँग भेट होला, जड्यासँग भेट हुँदाखेरि उहाँलाई चाहिँ अब धक्का दिएर लडाइदिएला कसैले होइन। त्यस्तो खालको क्यारेक्टर छ एउटा उहाँको।
अब यहाँ अरू धेरैजना हुनुहुन्छ होइन, अब अरूको पनि कमेडी हेर्नुपर्छ जस्तो लाग्यो हामीलाई। अरू को को हुनुहुन्छ होइन कमेडी गर्न सक्नु, ल त गेटअपमै हुनुहुन्छ उहाँ।
यता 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 छेउमा हुनुहुन्छ एउटा उहाँ पुरा गेटअपमा बस्नु भएको छ, आफ्नो हजुरले आफ्नो थोरै प्रस्तुति दिन चाहनुहुन्छ।
ए नेताज्यू, के फटाफटा भनेर देशमा एमसिसी ल्याएर देश बेच्ने तपाईँहरू हामीलाई फटा भन्ने?
होइन है जिरे, तँलाई कसले भन्यो एमसिसी ल्याएर फट्याइ गर्यो भनेर? एमसिसी भने देशकै भलाइको लागि ल्याएको हो, बुझ्यस् तैँले? जान्नु बुझ्नु केही छैन, खालि फटा फटा भनेको छ।
बुझेको छु हामीले पनि देशमा के भइरहेछ।
ओके, उता मलाई इन्ट्रेस्टिङ उहाँको पनि लाग्यो, उहाँको गेटअप हेरेर पनि एकदम इन्ट्रेस्टिङ होला जस्तो लाग्यो। हजुरको पनि सानो अलिकति अगाडि आएर केही देखाउन चाहनुहुन्छ भनेपछि।
अलिकति अगाडि आइदिनु होला भयो, अगाडि आएर चाहिँ
सबैलाई नमस्कार।
सर्वप्रथम तपाईँको तुना निस्क्यो है बाहिर त सुरुवाल।
अलिक डर लाग्छ है।
त्यो उहाँको क्यारेक्टरै हो।
सर्वप्रथम त सबैलाई नमस्कार। मेरो नाम चाहिँ रोशन लामा हो अनि मेरो घर चाहिँ मकवानपुर थाहा नगरपालिका।
अनि तपाईँलाई लाज लाग्दैन यति धेरै मान्छेको अगाडि यसरी तुना देखाएर यो पहेँलो पहेँलो फोहोर भएको कुर्ता लगाएर तपाईँलाई आउन लाज लाग्दैन अलिकति?
मलाई यस्तो भयो, म अलिक डर पनि लाग्छ।
जड्या हो क्या? बिहान बिहान धोतेर आउनु भएको छ?
आएन, म अलिकति यस्तो भयो, अलिक बुढो पनि भएको छु, त्यही भएर अलि टाढो पनि अब आउनु पर्ने, त्यही भएर सबैजना साथीहरू देखेपछि मलाई अलिक डर डर पनि लाग्छ। यस्तो भएपछि अलिक म लास्टै हुन्छ क्या,
अलिकति हुन्छ नि, आफ्नो इज्जतको पनि ख्याल राख्नुपर्छ होइन। पुरा बिहान बिहान चिया खाने समय तपाईँ अलिकति तिन पाने कति खानुभयो अहिलेसम्म?
अलिकति यति गएको अलि झन्डैले सेन्टी फ्ल्याट भएको।
झन्डै होइन, अब कम गर्नुहोस्, कम होइन भने फेरि सधैँको लागि सेन्टी फ्ल्याट हुनु होला नि।
हुँदैन सर, म अब त खाँदिनँ। अब साथीहरू पनि छ यहाँ, देखेपछि मलाई एकदम यसो पनि हुन्छ, म नखाने अब।
हाम्रो कता इन्सपेक्टर सर कता जानुभयो? सही साहब हुनुहुन्छ क्या?
यहीँ हुनुहुन्छ है।
यस्तो बिहान बिहान रक्सी खाएर मान्छे हिँडिराखेको छ, तपाईँ पनि पछाडि पछाडि हिस्सा हाँसिराख्नु भएको छ, के हो सर तपाईँको गाउँमा त्यो त अति भएन र?
नमस्ते दर्शकहरूलाई है, सबैलाई नमस्ते छ। यो फोटालाई मैले जतिखेर भन्छु कहिले सुन्दैन, जतिखेर पनि खाएको खाइ गर्छ। अनि कहिलेकाहीँ रिसाएर के भन्छ, हत्तेरिका सर तपाईँलाई पनि मैले बेलुका बेलुका ल्याएर दिइराखेको छु भनेर भन्छ।
भनेपछि तपाईँको पनि मिलोमतो छ क्या, त्यही भएर केही गर्नु न क्या हो?
त्यही भएर अलिकति समस्या छ। अब गाली गर्ने पनि अलिकति बुझ्नुभयो भने भित्रभित्र टेबलको मुनि सानो सानो कुराहरू मिल्छ हाम्रो, त्यही भएर दिन्छ।
हल्का हल्का अप्ठ्यारो परेको छ।
एकदमै हामी प्रहरी सङ्गठनलाई एकदमै सम्मान गर्छौँ, सम्मानको साथमा अलिकति आज रमाइलो भएको नाताले यतातिर एकदम राम्री प्रहरी जवान पनि हुनुहुन्छ, कता जानुभयो? अलिकति अगाडि आइदिनु।
हलदार साहब, हाम्रो हलदार साहब।
हलदार साहब हुनुहुन्छ। हलदार साहबले सायद हजुरलाई चाहिँ रक्सीको नसाभन्दा हलदार साहबलाई देखेपछि त नसा बढी लाग्छ कि जस्तो लाग्यो मलाई।
होइन होइन, म त्यस्तो हुँदैन, रक्सीलाई झन् झन् नजिक बस्नु मन लाग्छ क्या।
त्यस्तो हुँदैन? के भन्न चाहनुहुन्छ, केही विशेष टिप्पणी छ हलदार साहबको उहाँप्रति? ओके, अब आज अर्को काम पनि भन्नुभएको थियो हजुरले, थोरै रूपमा केही सहयोग गर्ने भनेर भन्नुभएको थियो।
Thank you sir.
सहयोग के छ? सुरुमा सहयोग हस्तान्तरण गरौँ होला भन्न चाहन्छु म, के छ?
हजुर, हामी चाहिँ मैले भनिहालेँ अघि नै होइन, हल्ला चल्यो भन्ने सिरियल चाहिँ हामीले हल्लै हल्लामा भर्खरै सुरु गरेको, तैपनि हाम्रो आय स्रोत केही पनि नभए पनि हामीले चाहिँ जुन अब मेघालाई चाहिँ उनको अलिकति भए पनि केही सपोर्ट होस् भनेर थोरै हाम्रो युनिटको तर्फबाट सहयोग चाहिँ जुटाएका छौँ होइन।
एकदम
त्यो सहयोग चाहिँ म यहाँ तपाईँहरूको सबैको सामुन्ने मेघा बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु है।
एकदम
हामीसँग थोरै छ, हामी आफैमा गरिब छौँ, स्रोत जुटेको छैन है, तैपनि अब यस्तो सहयोग भनेको निरन्तर अगाडि गइरहन्छ, हामी सहयोग गरिरहँला पछि पछि। अहिले भने यो सानो सहयोग म मेघा बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु।
ल, जोरदार ताली यो आज यो हजुरहरूको युनिटबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले उहाँको लागि थोरै जति सक्नु भएको थियो त्यो सहयोग गरिदिनु भएको छ। मेघा, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई हजुरलाई यो सहयोग गरिदिनु भएकोमा?
सबै हल्ला चले टिम, युनिट टिम सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले केही एउटा सानो एक्टिङको लागि भए पनि अफर गर्नुभयो होइन, आफ्नो कला देखाउनलाई यहाँसम्म पुऱ्याइदिनु भयो। उहाँहरू सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु।
एकदमै सरले पछाडिबाट आफूले केही सहयोग गर्छु भनेर भन्नुभएको छ, अगाडि आएर भनिदिन सक्नुहोस् त्यहीँबाट।
ए यो ल यसैमा यो पनि थप है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले पनि सानो एउटा आफूले सकेको सहयोग गरिदिनु भएको छ।
हस्, thank you.
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सोच्नुभएको, तपाईँले चाहनुभएको जुन हिसाबले अगाडि बढ्नु भएको छ, सबैको लक्ष्य उद्देश्य प्राप्ति होस्। हामी सबैको शुभकामना। दर्शकहरूले तपाईँको यो सिरियललाई धेरैभन्दा धेरै रूपमा रुचाइदिनु हुनेछ। अझै पनि राम्रा उत्कृष्ट किसिमका स्क्रिप्टहरू लेखेर दर्शकहरूलाई मरिमरि हँसाउने काम गरिदिनु होला। सबैलाई एकमुष्टमा धन्यवाद अनि तपाईँलाई सफलताको शुभकामना।
हजुर, तपाईँहरू पनि यहाँसम्म आएर हाम्रो हल्ला चले युनिट मेघा बहिनी हामी सबैलाई चाहिँ यो प्रोत्साहन दिनुभयो, हामीलाई अगाडि बढ्ने जुन यो अवसर दिनुभयो त दर्शकहरूमाझ हाम्रो कुराहरू पुर्याउने, यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछौँ हामी।
हस्, thank you so much, thank you,
र आगामी दिनहरूमा यहाँहरूको माया यसै गरेर निरन्तर रूपमा पाउनेछौँ भन्ने विश्वास लिएका छौँ हामीले चाहिँ इङ्गित परेर है।
हस्
एकदम
होइन, माया चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ एकदम गर्छौँ कि तपाईँहरू चाहिँ अलिकति अलिकति अगाडि बढ्यो भने चाहिँ त्यसपछि ए को हो फोन गर्दा नि ला म त चिन्दिनँ
यस्तो छ,
त्यो त हामीबाट
त्यस्तो पनि भएको छ नि, हुन्छ।
होइन यस्तो छ कि उहाँले चाहिँ गर्न सक्नुहुन्छ होला, तर म चाहिँ गर्दिनँ नि त फेरि।
हस्, thank you, thank you so much.
हामी पनि।